नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी।
र म अर्जुन धामी। सुरुमा मुख्य समाचार। निर्वाचनपछि आउने सत्ताका लागि मतदाताले तोकिसके केही शर्तहरू। राजनैतिक स्थायित्व अनि सुशासन र भ्रष्टाचार नियन्त्रण, स्वार्थको राजनीति गर्न बन्देज।
नेपालको राजनैतिक इतिहास अर्को निर्णायक मोडमा। बिहिबार देशभर संसदीय निर्वाचन हुँदै 1 करोड 85 लाख मतदाता 6 किसिमका परिचय पत्र मार्फत भोट हाल्न पाइने।
खाडी क्षेत्रमा बढेको द्वन्द्वको तनावको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्न सक्ने विश्लेषण। 17 लाख नेपालीले श्रम गरिरहेको खाडी मुलुकको रोजगारी नै सङ्कटमा रहेको अवस्था।
निर्वाचनभरि बजारमा अभाव नहुने भन्दै इन्धन भण्डारण नगर्न सरकारले आग्रह गरिरहँदा पनि पेट्रोल पम्पमा भिड कम भएन। खाडी युद्धका कारण अभाव हुने उपभोक्तामा त्रास।
सवारी चालक अनुमति पत्रको आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई दिनै बाँकी। अहिले दैनिक 5000 लाइसेन्सको माग, अत्यावश्यक भएकालाई तत्काल उपलब्ध।
अमेरिकी सेनाले इरानका 9 युद्धपोत डुबाएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अपरेसन एपिक फ्युरी अन्तर्गत आक्रमण जारी, तेहरानबाट पनि सशक्त प्रत्याक्रमण।
र नेपालमा खेलाडीले पदक जित्दा तामझामका साथ घोषणा गर्ने तर वर्षौंसम्म पुरस्कार नदिने प्रवृत्ति फस्टाउँदै 3 वर्षमा पनि नपाएको तोकिएको पैसा कहिले पाउने छैन टुङ्गो।
माउन्टेन समाचार अब विस्तारमा। अब बन्ने सरकार कस्तो होला? नेपालमा राजनीतिक स्थायित्व हुन्छ कि आलो पालोको संस्कृतिले निरन्तरता पाउँछ? सुशासन र भ्रष्टाचार नियन्त्रण संस्थागत होला कि नहोला? चासो सर्वत्र छ। अनि फेरि पनि ती तमाम अपेक्षासँगै मतदाताले भोट हाल्दैछन्। एक रिपोर्ट। जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनले अब आउने सत्ताका लागि केही निश्चित शर्तहरू अघि सारेको छ। स्थायी सरकार, सुशासन र भ्रष्टाचार नियन्त्रणमा विश्व राजनैतिक परिवेशमा नेपालको भू राजनीति र भू अर्थतन्त्रको बाटो पहिल्याउनु स्पष्ट शर्त हुन्। नेपालको मिश्रित निर्वाचन प्रणालीले पूर्ण बहुमतको सम्भावना कम भए पनि मतदाताको चाहना भने उस्तै छन्। लोकतान्त्रिक संस्कार उच्च भएका मुलुकहरूमा समानुपातिक निर्वाचन प्रणालीका कारण गठबन्धन वा अल्पमतकै सरकार बन्ने र 5 वर्ष टिक्ने गरेको पाइन्छ। यसको मुख्य कारण निर्वाचन परिणाम अनुसार सरकार गठन गर्ने राजनीतिक संस्कार नै हो। जनमतले पहिलो बनाएको पार्टीले सिद्धान्त, नीति र कार्यक्रम, निर्वाचनमा गरिएका बाचा मिल्ने पार्टीसँग मिलेर बहुमतको सरकार बनाउँछ वा अल्पमतको भए पनि सरकार चलाउँछ र अन्य पार्टीहरू बाहिरबाट समर्थन दिन्छन्। दोस्रो हुने पार्टी प्रतिपक्षमा बस्छ र अर्को निर्वाचनमा पहिलो बन्ने गरी रचनात्मक प्रतिपक्षको भूमिका खेल्छ। राजनैतिक स्थिरताका लागि नेपालमा पनि त्यही राजनैतिक संस्कार आवश्यक छ। लगभग उस्तै किसिमको घोषणापत्र बोकेका दलहरूका लागि वास्तवमै मुलुकका लागि गर्ने हुटहुटी भए उच्च राजनैतिक संस्कार आफै विकास हुन्छ। संख्या मात्रै पुर्याएर सरकार बनाउने खेल हुने हो भने जेनजी आन्दोलनले उठाएको शासकीय सुधार, भ्रष्टाचार नियन्त्रण र नयाँ नेपाल निर्माणको मर्ममा प्रहार हुनेछ। प्रतिनिधि सभामा सरकार गठनका लागि 137 संख्या मात्र पुर्याउने गठबन्धन होइन, निर्वाचन घोषणा पत्रका आधारमा न्यूनतम साझा एजेन्डा बनाएर सरकार गठन गर्नुपर्छ। साथै संविधानमा सुधारका विषय पनि सहमतिमा अगाडि बढाउनु जरुरी देखिन्छ। संवैधानिक परिषदको संरचना प्रदेश सरकारलाई स्थिर र बलियो बनाउने तथा संघीय सरकारलाई चुस्त र प्रभावकारी बनाउने उपायहरू, निर्वाचन प्रणालीमा सुधार, 3 तहका सरकार बीच अधिकार र कर्तव्य स्पष्ट पार्ने व्यवस्थाले सरकार दीर्घकालीन स्थायित्व, सुशासन र समग्र विकासको बाटोमा अगाडि बढ्न सक्छ। सुशासनका लागि सरकारी सेवा पारदर्शी, जवाफदेही, छिटो छरितो र प्रविधि मैत्री हुनुपर्ने सबैले बुझेका छन्। खाली व्यवहारमा उतारेर पूर्ण कार्यान्वयन आवश्यक छ।
भ्रष्टाचार नियन्त्रण र राजनैतिक सुधारका लागि सरकारी निकाय र बढ्दो राजनैतिक नियुक्तिको समस्या तत्काल सम्बोधन गर्न आवश्यक छ। संवैधानिक संस्था, सरकारी निकाय, शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी, राजदूत, अदालत, अख्तियार जस्ता सबै क्षेत्रलाई राजनीतिबाट मुक्त गर्नुपर्छ। अदालत, अख्तियार जस्ता संस्था राजनीतिबाट मुक्त भएर संस्थागत विकास भए धेरै समस्या समाधान हुनेछन्। नियुक्तिका बेला र बाहिरिँदा अस्वाभाविक रूपले सम्पत्ति बढेको देखिए अनुसन्धानको दायरामा ल्याउने कानूनी प्रावधान र संस्थागत संयन्त्र छैन। व्यक्तिगत र राष्ट्रिय स्वार्थ सम्बन्धी कडा कानून भए स्वार्थका लागि राजनीति गर्ने र सेवाका लागि गर्ने आफै छुट्टिन्छन्। उच्च पदस्थको चल अचल सम्पत्ति, बैंक खाता, व्यवसाय, उद्योग वा सेयरमा लगानी, उपहार र ऋण समेत वार्षिक रूपमा सार्वजनिक घोषणा गर्न बाध्य गर्ने कानून र कडा कार्यान्वयन आवश्यक छ। विश्व राजनीति अहिले भू राजनीति, भू अर्थतन्त्र र स्वार्थमा आधारित बहुपक्षीय गठबन्धनको प्रभावमा छ। यस्तो अवस्थामा राष्ट्रिय हितलाई केन्द्रमा राखेर गठबन्धनमा सामेल हुने वा तटस्थ हुने निर्णय लिनुपर्छ। पार्टीहरू स्वार्थमा विभाजित भए देश बढ्दो भू राजनीति र भू अर्थतन्त्रको चक्करमा फस्ने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
नेपालको राजनैतिक इतिहास लगभग अर्को निर्णायक मोडमा आइपुगेको छ, किनभने फागुन 21 अर्थात् बिहिबार प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यो निर्वाचन सामान्य निर्वाचन मात्र नभई रूपान्तरणको जनमत संग्रह हो, जसमा 1,85,03,689 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्नेछन्। यसैबीच निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भएमा मतदाताले कुनै पनि सरकारी कागजात देखाएर मतदान गर्न पाइने जनाएको छ। एक रिपोर्ट। बिहिबार देशभर प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचन आयोगले तोकेका मतदान केन्द्रहरूमा देशभर बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको कार्यतालिका छ। फागुन 21 को निर्वाचन सामान्य निर्वाचन मात्र नभई रूपान्तरणको जनमत संग्रह पनि हो। निर्वाचन प्रतिनिधिको नवीकरण गर्ने अस्त्र मात्र नभई सुदूर भविष्यको योजनाको आधारशिला हो। देशको भविष्यको निर्णय जनताले मतपेटिकामा खसाएको कागजले गर्छ, जसले मुलुकलाई अगाडि बढाउने वा यथास्थितिमै रोक्ने भन्ने निर्णय समेत गर्छ। त्यसैका लागि आम मतदाताहरूले सुझबुझपूर्ण निर्णय लिनुपर्छ। सुशासन र स्वाधीनता सहितको समृद्धिको लागि मतदाताले अमूल्य र विवेकपूर्ण मतदान गर्नु अनिवार्य छ। बिहिबार व्यवस्थापिका संसदका दुई सदनमध्ये तल्लो सदन अर्थात् प्रतिनिधि सभाको चुनाव हुन लागेको हो। प्रतिनिधि सभामा प्रत्यक्ष मतदान प्रणाली अन्तर्गत 165 जना सदस्य निर्वाचित भएर आउनेछन् भने 110 जना समानुपातिक प्रतिनिधित्वबाट छानिएर आउनेछन्। निर्वाचन आयोगका अनुसार फागुन 20 गतेसम्म 18 वर्ष पूरा हुने मतदाताको संख्या 1,85,03,689 छ। त्यसमध्ये पुरुष मतदाता 96,63,358 छन् भने महिला मतदाता 92,40,131 छन्। त्यस्तै 200 जना अन्य समूहका रहेका छन्। आयोगका अनुसार देशैभरि 3487 उम्मेद्वार छन्। तीमध्ये 1200 भन्दा बढी व्यक्ति स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै जम्मा उम्मेद्वार मध्ये 2589 पुरुष उम्मेद्वार छन् भने करिब 10% अर्थात् 391 जना महिला उम्मेद्वार रहेको आयोगको तथ्याङ्क छ। यसैबीच निर्वाचन आयोगले मतदान गर्न जाँदा मतदाताहरूले परिचयपत्र खुल्ने कागजात बोकेर जानुपर्ने स्पष्ट पारेको छ। आयोगले मतदाता नामावलीमा नाम भएमा विभिन्न 6 किसिमका परिचयपत्र मार्फत मतदान गर्न सकिने व्यवस्था गरेको छ। निर्वाचन आयोगले उपलब्ध गराएको मतदाता परिचयपत्र भए सोही कागजात र उक्त परिचयपत्र नभएको अवस्थामा नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचयपत्र, राहदानी, सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाणपत्र मध्ये कुनै एक कागजात साथमा लिएर मतदान गर्न सकिने व्यवस्था गरेको आयोगले जनाएको छ। मतदानमा सहभागी हुनु अघि मतदाताले आफ्नो मतदान केन्द्र सुनिश्चित गरी परिचय खुल्ने आधिकारिक कागजात अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। मतदान केन्द्रमा पुगेपछि महिला र पुरुषका लागि छुट्टा छुट्टै लाइनको व्यवस्था गरिएको छ भने शारीरिक रूपमा अशक्त व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती तथा सुत्केरी महिला र आफैले मतदान गर्न कठिनाई हुने व्यक्तिहरूले मतदान अधिकृत सहायक मतदान अधिकृत वा खटिएका कर्मचारी तथा स्वयंसेवकबाट आवश्यक सहयोग लिन सक्नेछन्। निर्वाचन आयोगले सबै मतदातालाई अनुशासित, मर्यादित र शान्तिपूर्ण रूपमा मतदान प्रक्रियामा सहभागी भई आफ्नो लोकतान्त्रिक अधिकार प्रयोग गर्न समेत आह्वान गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
चुनाव आउनु केही दिन अघिदेखि नै मौन अवधि कायम हुने प्रावधान हुन्छ, जसको उद्देश्य स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढंगले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने हो। बिहिबार हुने निर्वाचनको मौन अवधिमा राज्यको उपस्थिति जनताले महसुस गर्ने वातावरण बन्नुपर्छ। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको प्रचार प्रसार गर्ने सोमबार अन्तिम दिन हो, किनभने सोमबार मध्यरातिदेखि देशभर मौन अवधि लागू हुनेछ। निर्वाचन आचार संहिता अनुसार प्रचार प्रसारका गतिविधि स्थगित भएसँगै राजनैतिक दल र उम्मेद्वारहरू सार्वजनिक रूपमा मत माग्नबाट रोकिनेछन्। भोट माग्न आउँदाको रमाइलो दृश्य यसपछि अर्को चुनावसम्म सायदै देख्न पाइनेछ। उम्मेद्वारहरू जनताको घर आँगनमा कमै पुग्नेछन्, ढोका ढकढक्याउने छैनन्, खुट्टा पनि ढोग्ने छैनन्। म के गर्छु भन्दा पनि ऊ कति धेरै बिग्रिएको छ भन्ने भाष्य निर्माणमा पनि धेरै समय खर्चिने छैनन्। गाउँ गाउँमा पुगेका नेता चुनाव लागेसँगै वर्षौंदेखि सम्पन्न हुन नसकेका सडक, खानेपानी, स्वास्थ्य र शिक्षाका समस्याबारे सुन्ने र तिनको सम्बोधन गर्ने प्रतिबद्धता हरेक नेताले जनाएका छन्। दुर्गम बस्तीमा पहिलो पटक हेलिकप्टर अवतरण हुँदा स्थानीयवासीले विकासको झल्को देखेका छन्। चुनावी माहौलले गाउँ तथा दूरदराजमा बढाएको चहलपहलले जनतामा आशा जगाएको छ। अब केही परिवर्तन अवश्य हुन्छ भन्ने विश्वास जन्माएको छ। तर प्रश्न उठ्छ, के ती आशाहरू मतपेटिकासँगै बन्द भएर बस्छन्? मौन अवधिको उद्देश्य मतदातालाई स्वतन्त्र र दबावरहित वातावरणमा आफ्नो निर्णय लिन सहयोग पुर्याउनु हो। तर हरेक चुनावमा देखिने उत्साह, भिडभाड, सभा सम्मेलन र विकासका गगनचुम्बी नाराहरू मौन अवधिमा जस्तै मौन रहने नियति हाम्रो विडम्बना हो। राजनैतिक दलहरूले आफ्ना घोषणापत्र र विगतका प्रतिबद्धता सम्झने समयका रूपमा मौन अवधिमा लिनुपर्ने हो, तर हामीसँग त्यस्तो अभ्यास पनि छैन। नेतृत्वप्रति जनताको अपेक्षा स्वाभाविक रूपमा उच्च छ। पारदर्शिता, जवाफदेहिता र सुशासनको माग बढ्दो छ। सामाजिक सञ्जाल र सञ्चार माध्यमको विस्तारले नागरिक सचेत भएका देखिन्छन्। गुणस्तरीय सेवा, रोजगारीको अवसर, उत्पादनमुखी अर्थतन्त्र र समान पहुँच सर्वसाधारणको अपेक्षामा छ। चुनावी चहल पहलले ल्याएको अस्थायी रौनक स्थायी पूर्वाधार, रोजगारी र सेवा प्रवाहमा रूपान्तरण हुन सके मात्र जनताको मतको सम्मान हुनेछ भन्ने कुरा अब आउने नेतृत्वले बुझ्न आवश्यक छ। दूरदराजका गाउँमा चुनावी टोली पुगेको दृश्यले महसुस गराएको राज्यको उपस्थिति मौन अवधिपछि पनि कायम रहनुपर्छ। कुन उम्मेद्वार योग्य, कसले विगतमा के गर्यो, कसको योजना यथार्थपरक छ, नागरिकको यो विवेकपूर्ण निर्णय लिने समयका रूपमा मौन अवधिलाई लिनुपर्छ। तर मतदाता, उम्मेद्वार र जितेर जाने प्रतिनिधिहरूले मतदान सकिएसँगै आफ्नो भूमिका समाप्त भएको नठानी वास्तविक जिम्मेवारी सुरु भएको सम्झेर काम गर्नु अहिलेको आवश्यकता बनेको छ। त्यसकारण चुनावी मौन अवधि केवल प्रचार प्रसारको मात्रै विराम बनोस्, राजनैतिक संस्कार सुधारसँगै विकासका नारा कार्यान्वयनमा परिणत हुने प्रतिबद्धता बनोस्। गाउँ तथा दूरदराजमा बढेको चहल पहल स्थायी प्रगति र समृद्धिमा रूपान्तरण होस्, नेतृत्व सुध्रियोस्, जनविश्वास मजबुत बन्दै जनजीवनमा परिवर्तन ल्याउने कारण मौन अवधि बनोस्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। खाडी क्षेत्रमा बढेको द्वन्द्वको तनावले नेपालमा पनि प्रभाव पार्न सक्ने देखिएको छ। धेरै नेपाली रोजगारीको खोजीमा जाने क्षेत्र हो खाडी। अमेरिका र इजरायलले इरानका 24 प्रान्तहरूका विभिन्न स्थानहरूमा लक्षित गर्दै हमला गरेको छ। जवाफमा इरानले पनि नेपालीहरूको रोजगारी गन्तव्य रहेको Qatar, Kuwait, Bahrain, Jordan, UAE लगायतका मुलुकमा पनि मिसाइल आक्रमण गरेको छ। द्वन्द्व लम्बिए नेपालका धेरै क्षेत्रमा असर पर्ने देखिएको छ। एक रिपोर्ट।
अहिले मध्यपूर्वी क्षेत्रहरूमा निकै तनाव सिर्जना भएको छ। अमेरिका र इजरायलले इरानमा सैन्य शक्ति आक्रमण गरेपछि इरानले त्यसको बदलामा खाडी मुलुकका अमेरिकी बेस क्याम्पमा आक्रमण सुरु गरेको छ, जसका कारण अहिले विश्वको ध्यान त्यतातिर तानेको छ। यसको प्रत्यक्ष असर नेपालमा समेत परेको छ।
खाडी मुलुकहरू नेपालीहरूको मुख्य रोजगारीको गन्तव्य हो। आर्थिक सुस्तताका बावजुद बढ्दो विदेशी मुद्रा सञ्चितको राहत पाइरहेको नेपाललाई मध्यपूर्वी क्षेत्रमा बढेको द्वन्द्वको तनावले प्रभाव पार्न सक्ने देखिएको छ। अमेरिका र इजरायलले इरानका 24 प्रान्तहरूका विभिन्न स्थानमा लक्ष्य गरेर हमला गरेपछि इरानले समेत गल्फ देशमा जवाफी आक्रमण गरेको हो। इरानले धेरै नेपालीहरू रोजगारीका लागि जाने Qatar, Kuwait, Bahrain, Jordan, UAE लगायतका मुलुकमा पनि मिसाइल आक्रमण गरेको छ। मध्यपूर्व र खाडीका विभिन्न देशहरूमा रहेका अमेरिकी सैन्य संरचना लक्षित गरेर आक्रमण गरेको हो। यसै साता आइतबार बिहान पनि संयुक्त अरब, युएई र कतारका केही क्षेत्रमा विस्फोटका आवाजहरू सुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। यो द्वन्द्वको प्रभाव अन्तर्राष्ट्रिय स्तरमै पर्ने देखिन्छ। यो द्वन्द्वले सर्वप्रथम तेलको मूल्य बढाउने सम्भावना छ। यो द्वन्द्वले तेलको आपूर्तिमा समस्या आएर मूल्य बढ्न थालिसकेको छ। इरान प्रमुख तेल उत्पादक हो। यसबाहेक होर्मुजको जलमार्ग इरानसँग जोडिएको छ। विश्वको समुद्री बाटो हुँदै जाने तेल तथा प्राकृतिक ग्यासमध्ये ठूलो हिस्सा यसै मार्गबाट जान्छ। एक वर्षमा कच्चा तेलको मूल्य 19% भन्दा धेरैले बढेको छ। यसअघि युक्रेन र रसियाको द्वन्द्वका कारण विश्वभर महँगी बढे जस्तै अहिले तेलको आपूर्तिमा समस्या भइरहेको छ। द्वन्द्वकै कारण डलरको भाउ बढेको छ। सुनको मूल्यमा भइरहेको वृद्धि पनि आकाशिन थालेको छ। सबैभन्दा सुरक्षित सम्पत्ति मानिने सुनको भाउ अब थप बढ्ने आकलन गरिएको छ। वैदेशिक रोजगारीमा गएका मध्ये आधाभन्दा बढी अर्थात् 56.9% साउदी अरब, दुबई, कतार लगायतका खाडी मुलुकमा जाने गरेको राष्ट्र बैङ्कको 2076को एक रिपोर्टले उल्लेख गरेको छ। सरकारले तनावग्रस्त मध्यपूर्वी देशमा 17 लाख नेपाली रहेको खुलाएको छ। चालु आर्थिक वर्षको पुससम्ममा मात्रै Qatar, UAE, Jordan, Israel, Bahrain, Oman, Kuwait, Saudi Arabia लगायतका मुलुकमा जाने श्रम स्वीकृति लिनेको सङ्ख्या करिब 3 लाख छ। त्रिभुवन विमानस्थलमा रोजगारीका लागि जान तयारी गरिरहेका अलपत्र छन्। यो अवस्था लम्बिए मुलुकको आन्तरिक श्रम बजारमा समेत दबाव पर्छ। वैदेशिक रोजगारीमा असर पर्दा मुलुक भित्रिने रेमिटेन्स घट्न सक्छ। एकातिर तेलको मूल्यसँगै विदेशी मुद्राको खपत बढ्छ। रेमिटेन्समा गिरावट आएमा विदेशी मुद्राको सञ्चितमा असर पर्नेछ। हाल मुलुकमा 32 खर्ब 42 अर्ब बराबरको विदेशी मुद्रा सञ्चित छ। यसले 18 महिनाभन्दा धेरैको आयात धान्न सक्छ। अहिले मध्यपूर्वको द्वन्द्वले नेपालमा अब बन्ने सरकारलाई रेमिटेन्स दिगो स्रोत नहुने र रोजगारी सिर्जनामा लाग्न सचेत गराएको छ। यसबाहेक तत्काललाई यो द्वन्द्वले पर्यटनमा र वैदेशिक ऋण तथा सहायतामा पनि प्रभाव पर्न सक्ने आकलन गरिएको छ। विशेष त मध्यपूर्वका विमानस्थल नेपाली र विदेशीहरूको ट्रान्जिट हुने गरेकाले यहाँको पर्यटनमा केही प्रभाव पर्न सक्छ। माउन्टेन टेलिभिजनका लागि सुर्जन बोहरा, काठमाडौँ।
प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा दैनिक उपभोग्य वस्तुको सञ्चितसँगै अभाव र मूल्यवृद्धि बढिरहेको छ। केही दिनदेखि पेट्रोल पम्पहरूमा तेल भर्नेको बाक्लो लाइन अनि पसलहरूमा खाद्यान्न र खाना पकाउने एलपी ग्यासका लागि उपभोक्ताको भिड उत्तिकै छ। देश कता जाला भन्ने अड्कलबाजीका बीच उपभोक्तालाई अभाव र कालो बजारीको चिन्ताले चुनाव अघि नै अन्य खाद्यान्न जस्तै खाना पकाउने ग्यास र सवारीका लागि पेट्रोल सञ्चित बढेको हो। नेपाल आयल निगमले भने निर्वाचनको समयमा बजारमा अभाव हुन नदिने भन्दै इन्धन भण्डारण नगर्न आग्रह गरिरहँदा पनि पेट्रोल पम्पमा भिड कम भएको छैन। नेपालमा खाना पकाउने ग्यास, पेट्रोल तथा डिजेलको अभाव नौलो होइन। चाडबाडका बेला होस् वा असहज र विशेष परिस्थितिमा होस्, इन्धन अभाव हुने गरेको छ। मूल्यवृद्धि, आपूर्ति रोकिने लगायतका हल्लासँगै भण्डार गरिराख्ने प्रवृत्तिले गर्दा पनि बजारमा अभाव देखिने गरेको छ। बुधबारदेखि शुक्रबार निर्वाचनको बिदा, 23 गते शनिबार र 24 गते नारी दिवसको बिदा छ। लगातार लामो सार्वजनिक बिदाका कारण पनि उपभोक्ताले इन्धन सञ्चित गरेको अनुमान छ। निगमका अनुसार काठमाडौँ उपत्यकामा सामान्य अवस्थामा करिब 800 किलो लिटर पेट्रोल र 700 देखि 750 किलो लिटर डिजेल खपत हुने गरेको छ। तर गत आइतबार 1650 किलो लिटर र सोमबार समेत 1309 किलो लिटर पेट्रोल बजारमा पठाइएको छ। मंगलबार पनि 1650 किलो लिटर 16,50,000 लिटर बजारमा गएको निगमको भनाइ छ। पम्पहरूमा लाइन बढेसँगै ट्राफिक व्यवस्थापनमा समेत चुनौती थपिएको छ। पछिल्लो समय बढ्दो मध्यपूर्वको तनावले उपभोक्तामा त्रास बढेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले अत्यावश्यक वस्तुको आपूर्ति व्यवस्था सहज राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। मन्त्रालयले नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनलाई अत्यावश्यक वस्तुको मौजदात पर्याप्त राखेर आपूर्ति व्यवस्था सहज गर्न निर्देशन दिएको हो। चुनाव लक्षित गरी पेट्रोलियम पदार्थ, खाद्यान्न तथा नुनको आपूर्ति व्यवस्था सहज हुनुपर्ने मन्त्रालयले स्पष्ट गरेको छ। साथै सहज उपलब्धता र वितरण व्यवस्थापन नियमित राख्न पनि निर्देशन दिइएको छ। चुनावको बेला बजारमा हुन सक्ने कृत्रिम अभाव नियन्त्रण गर्न प्रभावकारी रूपमा बजार अनुगमन गर्न समेत मन्त्रालयको निर्देशन छ। बिदाका दिनमा समेत आयात निर्यात कार्य सञ्चालन गर्न पनि भनिएको छ। यसैबीच नेपाल आयल निगमले पेट्रोलियम पदार्थको आयात नियमित रूपमा भइरहेकाले अनावश्यक भण्डारण नगर्न समेत आग्रह गरेको छ।
आफ्नो गाउँ आफ्नै ठाउँ आफैले चुनेको प्रतिनिधिको भावना बोकेर अहिले हजारौंको मतदाता काठमाडौँ उपत्यका छाडेर आफ्नो थाथलोतिर जाने क्रम बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिएसँगै काठमाडौँका नाकाहरूमा गाउँ फर्किने मतदाताहरू गाउँ गइरहेका छन्। सहरका व्यस्त गल्लीहरू सुनसान बन्दै जाँदा गाउँघरमा भने निर्वाचनको रौनक थपिएको छ। कोटेश्वर, कलङ्की र जडीबुटी जस्ता प्रमुख नाकाहरूमा भविष्य आफैले कोर्ने अवसरलाई सदुपयोग गर्न कष्टकर भए पनि यात्रा गर्न तछाड मछाड छ। सार्वजनिक सवारी साधनका छतहरू झोला, पोका, पुन्तरा र गुन्टाले भरिएका छन्। लोकतन्त्रको महाकुम्भमा सहभागी हुन पाउँदाको खुसी छल्किन्छ। काठमाडौँलाई कर्मथलो बनाएर बसेका विद्यार्थी, मजदुर र कर्मचारीहरू एउटै उद्देश्यका लागि गाउँ फर्किएका छन्, सही नेतृत्वको छनौट गर्न। नयाँ बस पार्क र कलङ्की क्षेत्रमा बिहानैदेखि यात्रुहरूको बाक्लो उपस्थिति देखियो। विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र मध्य प्रदेश जाने यात्रुहरूको संख्या उल्लेख्य थियो। निर्वाचनलाई लोकतन्त्रको महापर्वको रूपमा लिँदै मतदाताहरूले आफ्नो व्यस्ततालाई थाती राखेर गाउँको बाटो रोजेका हुन्।
निर्वाचन आयोगले निर्वाचन आचार संहिता कार्यान्वयनमा कडाई गर्दै अनुगमन अधिकृतहरूलाई सूक्ष्म निगरानी गर्न निर्देशन दिएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन आचार संहिताको दफा 32 बमोजिम तोकिएका अनुगमन अधिकृतहरूलाई जिम्मेवारी कडाइका साथ पालना गर्न निर्देशन दिएको हो। अनुगमन अधिकृतहरूलाई जिल्लाभित्र सूक्ष्म अनुगमन गर्न र निर्वाचन कसुर तथा सजाय ऐन 2073 विपरीतका कार्यहरू गरेको पाइएमा तत्काल कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन अधिकार प्रत्यायोजन समेत गरिएको छ। जिल्ला आचार संहिता अनुगमन समितिसँगको सहकार्यमा अनुगमनकर्ताहरूको अधिकार प्रयोग गरी आचार संहिता उल्लङ्घन गर्ने जोसुकैलाई पनि कारबाहीको दायरामा ल्याइने आयोगले स्पष्ट पारेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै स्वच्छ र निष्पक्ष बनाउन निर्वाचन आचार संहिता 2082 को प्रभावकारी कार्यान्वयनका लागि जोड दिइएको छ। आयोगले सहायक प्रमुख जिल्ला अधिकारी र कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुखहरूलाई फरक फरक कार्य जिम्मेवारी सहित अनुगमन अधिकृत तोकेको जानकारी दिएको छ। मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्मको अवधिलाई आयोगले प्रचार प्रसार निषेधको अवधि अर्थात् मौन अवधिका रूपमा तोकेको छ। यस अवधिमा आचार संहिताको दफा 17 र 18 बमोजिमका आचरणहरूको पूर्ण पालना गर्न आयोगले सबै पक्षलाई आग्रह समेत गरेको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ, जसलाई कानुनी भाषामा प्रचार प्रसार निषेध अवधि भनिन्छ। सो अवधिमा निर्वाचन प्रचार प्रसारका कुनै पनि कार्यक्रमहरू गर्न पाइँदैन। मतदाताहरूले आफैले आफैलाई प्रश्न गरेर कसलाई मत दिने भनेर निर्णय गर्ने प्रयोजनका लागि यो अवधि छुट्याइएको हो। सो अवधिमा प्रचार प्रसारका गतिविधि नहुन् र आर्थिक क्रियाकलापका गतिविधिहरू नहुन् भन्ने हिसाबले निर्वाचन आयोगले जिल्ला आचार संहिता अनुगमन समिति र आचार संहिता अनुगमनकर्ताहरूलाई प्रभावकारी अनुगमनका लागि निर्देशन गरिसकेको छ। सोही अनुसार जिल्ला तहमा यसको प्रभावकारी रूपमा अनुगमन हुनेछ।
आयोगले निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र भयमुक्त बनाउन सबै सरोकारवालाहरूलाई प्रचलित कानून र आचार संहिताको पालना गर्न पुनः आग्रह गरेको छ।
बिहिबार हुने प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन प्रचार प्रसार निषेध अर्थात् मौन अवधिको निगरानीमा निर्वाचन आयोग सजग भएको छ। मतदान अघिको 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म आयोगले प्रचार प्रसार निषेध अवधि तोकेको हो। यो अवधिमा राजनैतिक दल, उम्मेद्वार, सञ्चारकर्मी, सञ्चार माध्यम, मतदाता लगायत सरकारवाला सबै पक्षले पालना गर्नुपर्ने विशेष आचरण तोकिएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले।
दल तथा उम्मेद्वारको दबावबाट मुक्त भई मतदाताले आफ्नो विवेकको निर्णय आफ्नै अन्तरात्माले स्वतन्त्रतापूर्वक गर्ने अवसरको निम्ति प्रचार प्रसार निषेध वा मौन अवधि तोकिने र यसले स्वच्छ प्रतिस्पर्धालाई प्रवर्धन गर्ने बताउनुभयो। निर्वाचन प्रचार अभियानलाई केवल विजयी हुने साधनका रूपमा मात्र नलिई आम मतदाताको मन जित्ने संस्कारयुक्त प्रक्रियामा परिणत गर्नुपर्ने मान्यता अनुसार मतदाताहरूले शान्त वातावरणमा बसेर उपयुक्त उम्मेद्वार चयन गरून् भन्ने मनसायमा विश्वव्यापी रूपमा नै मतदान अघिको केही समयलाई प्रचार प्रसार निषेध गर्ने प्रचलन रहेको उहाँले बताउनुभयो।
मतदान सुरु हुनुभन्दा 48 घन्टा अगाडि अर्थात् त्यहाँको विषय र विषयान्तरलाई अध्ययन गरेर कुन ठाउँमा कति समय लगाउँदा उचित हुन्छ भन्ने कुरो त्यो ठाउँ त्यो मुलुकको कानुनले निर्धारण गर्ने कुरा हो। र हाम्रो मुलुकको कानुनले चाहिँ 48 घन्टालाई एकदम शान्ति समय, शून्य समय, मौन समय र त्यो समयमा चाहिँ एकदम शान्त भएर स्वच्छ, निष्पक्ष र भयरहित र उन्मुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्ने प्रयोजनको लागि मतदानको प्रक्रिया सुरु हुनुभन्दा अगाडि शान्ति छाओस् र त्यो शान्तिले मतदान प्रक्रियामा सहज बनाओस् भनेर शान्तिको कामना गरिएको हुन्छ।
भय त्रास सिर्जना गर्न वा निर्वाचनको वातावरण बिथोल्ने गरी शान्ति भङ्ग गर्ने कुनै पनि गतिविधि भए संलग्नमाथि कारवाही हुने आयोगले जनाएको छ। आयोगले मौन अवधिको आचार संहिता अक्षरशः पालना गर्न सबै सरोकारवालालाई आग्रह गरेको छ।
निर्वाचनका लागि धनुषामा रहेका भारतीय सीमा नाकाहरू सिल गरिएका छन्। प्रहरी नायब परीक्षक गणेश बहादुर बमले निर्वाचनमा अवाञ्छित गतिविधि हुन नदिने सुरक्षा योजना अनुसार धनुषा जिल्लाका जटही लगायतका सीमा नाका बन्द गरिएको जानकारी गराउनुभयो। नाका फागुन 21 गते निर्वाचनको मतदान सकिएपछि मात्रै सञ्चालनमा आउनेछन्। प्रहरी नायब परीक्षक बमले सीमा नाकाहरूबाट निर्वाचनमा हुने सुरक्षा चुनौतीलाई ध्यानमा राख्दै सवारी साधन लगायतका चेक जाँचमा पनि कडाई गरिएको बताउनुभयो।
धनुषा जिल्लाको भारतीय सीमा क्षेत्रसँग जोडिएको सीमाहरू पूर्ण रूपमा 18 गते हिजो राति 12 बजेदेखि 21 गते रातिसम्म नाका सिल गरिएको अवस्था छ र अहिले नाकाहरूमा हामीले चेक जाँचहरू पनि गरिरहेको अवस्था छ र कुनै पनि सवारी साधन र मानिसहरूलाई आवतजावत गर्न दिएको छैन।
नेपाल भारत बीचको सीमा नाकामा दुवै देशका सुरक्षा अधिकारीहरूको बैठकले बनाएको निर्वाचनमा केन्द्रित सुरक्षा योजना अनुसार नाका बन्द गरिएको हो। त्यसैगरी एकीकृत सुरक्षा योजना अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका जनशक्तिहरू निर्वाचनका लागि परिचालन गरिएको प्रहरी नायब परीक्षक बमले बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललितपुरको कुपन्डोल स्थित दौरा थकाली भान्सा घरमा लागेको आगो नियन्त्रणमा आएको छ। करिब 3:45 बजेदेखि सुरु भएको आगलागी लगभग एक घण्टाको प्रयासपछि दमकलको सहायताले नियन्त्रणमा आएको हो। विद्युत सर्ट भएर सल्किएको आगोले ठूलो रूप लिए पनि मानवीय क्षति हुन नपाएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। ललितपुर र काठमाडौँका दुवै महानगरपालिकाका दमकल, सेना, प्रहरी र सशस्त्र प्रहरीको दमकल मार्फत तीनवटै सुरक्षा निकायको प्रयासले आगो नियन्त्रणमा लिएको हो। भवनको सातौं तल्लामा सञ्चालित भान्साघरले परम्परागत शैली देखाउन छतमा छ्वाली र दाउरा समेत राखेको थियो। आग लागेबाट ठूलो भौतिक क्षति भएको अनुमान गरिएको छ। प्रहरीले थप अनुसन्धान थालेको छ।
आवेदन दिइसकेका 25 लाख सेवाग्राहीले अझै लाइसेन्स नपाउँदा अहिले पनि दैनिक 5000 सवारी लाइसेन्सको माग हुने गरेको छ। यातायात व्यवस्था विभागका अनुसार यसअघि आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई लाइसेन्स दिन बाँकी छ। अहिले पनि दैनिक 5000 लाइसेन्सको माग छ। अहिले अत्यावश्यक भएकाहरूलाई प्राथमिकतामा राखेर तत्काल लाइसेन्स उपलब्ध गराउने गरिएको छ। यसरी आकस्मिक लाइसेन्सको माग पनि दिनमा करिब 600 को छ। अनलाइन वा भौतिक रूपमा आवेदन दिएपछि लाइसेन्स सम्बन्धी डेटा सेक्युरिटी प्रिन्टिङ प्रेसमा पठाइन्छ। त्यहाँबाट 5 देखि 7 दिनभित्र लाइसेन्स प्रिन्ट भएर आउने र त्यसपछि वितरण भइरहेको यातायात व्यवस्था विभागका महानिर्देशकले बताउनुभयो। उहाँका अनुसार लाइसेन्सको समस्या समाधान गर्न विभागले विभिन्न उपाय समेत लगाएको छ। नागरिक एप मार्फत डिजिटल लाइसेन्स देखाउन सकिन्छ। ट्राफिक प्रहरीले पनि मान्यता दिने गरेको छ। आवश्यक पर्दा त्यही लाइसेन्सका आधारमा चिट काट्न र जरिवाना पनि अनलाइन तिर्न सकिने व्यवस्था समेत गरिएको छ। यसले लाइसेन्स वा रसिद बोकिरहनुपर्ने बाध्यता भने हटेको विभागको भनाइ छ।
यदि यहाँहरू कसैलाई पनि मलाई लाइसेन्स चाहिएको छ, मैले रसिद बोकिरहेको छु भन्ने कुरा भयो भने यहाँ आएर निवेदन दिन सक्नुहुन्छ। अहिले चाहिँ के भयो भन्दाखेरि हामीले दुई तिनवटा विषयबाट यसलाई सहजीकरण गऱ्यौँ। एउटा चाहिँ हामीले अनलाइन मेथडबाट, जस्तै नागरिक एपमा लाइसेन्स सबैको देखिन्छ होइन, त्यो लाइसेन्सलाई देखाएपछि ट्राफिक प्रहरीले त्यसलाई मान्छ र त्यसै अनुसार उसले टिभीआरएस प्रणालीबाट यदि हामीले उल्लङ्घन गऱ्यौँ, ट्राफिक नियम उल्लङ्घन गऱ्यौँ भने चिट काट्छ र त्यसै अनलाइनबाटै भुक्तानी गर्न मिल्छ। यसरी हामीले अनलाइन प्रणाली गऱ्यौँ, जसले गर्दाखेरि धेरै मान्छेलाई अब लाइसेन्स रसिद बोकिरहनु पर्ने आवश्यकता रहेन, मोबाइल बोक्दाखेरि भयो।
जेनजी आन्दोलनका बेला विभागमा लागेको आगलागीका कारण करिब 2,50,000 लाइसेन्स जलेर नष्ट भएको विभागको भनाइ छ। तर अहिले लाइसेन्स छपाई जारी रहेको र केही सेवाग्राही लिन नआएको पनि महानिर्देशक पोखरेलले बताउनुभयो। विभाग पूर्ण रूपमा क्षतिग्रस्त भएपछि करिब 60 लाख लाइसेन्सको डेटा रिभाइभ गरिएको महानिर्देशक पोखरेलको भनाइ छ।
जनकपुर धाममा 15 दिने ऐतिहासिक मिथिला माध्यमिकी परिक्रमा सकिएको छ। फागुन प्रतिपदामा सुरु भएको परिक्रमा जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेसँगै मंगलबार सकिएको हो। जनकपुर आइपुगेको परिक्रमाका यात्रीले राति जनकपुर धाममै विश्राम गरी अन्तर्गृह परिक्रमा गरेको हो। जनकपुर धाम फर्किने परिक्रमा यात्री जनकपुर धामको ऐतिहासिक 12 बिघा रंगभूमि मैदान, तिरहुतिया गाछी लगायत जनकपुर धामको विभिन्न स्थानमा बास बस्ने गर्दछन्। साधु सन्त, महन्त र श्रद्धालुहरू राम जानकीको डोला लिएर जनकपुर धामको अन्तर्गृह परिक्रमा गरेका हुन्। अन्तर्गृह परिक्रमाको दूरी 5 कोस हुन्छ, त्यसैले यसलाई पञ्चकोशी परिक्रमा पनि भन्ने गरिन्छ। मिथिलाको महाकुम्भ मानिने 15 दिने मध्येमा परिक्रमा जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मडई, धुव्रकुण्ड, कञ्चनवन, धनुषाको पर्वता धनुषा धाम, सतोखर, औरही, भारत बिहारको करुणा, बिसौल र जनकपुर धाम सहित 133 किलोमिटर भूभागको पदयात्रा गरिन्छ। माध्यमिकी यात्रा केवल शारीरिक पदयात्रा मात्र नभई एक गहिरो आध्यात्मिक अनुभव पनि हो। भक्तजनहरूका अनुसार यो परिक्रमाले जीवनमा सफलता र मानसिक शान्ति प्रदान गर्दछ। यो यात्रामा सहभागी हुन नेपाल र भारतका विभिन्न स्थानबाट हजारौंको संख्यामा दर्शनार्थीहरू आउने गर्दछन्। परिक्रमामा मन, वचन र कर्म समेतले सहभागी भएमा अनेकन पाप तथा अन्याय नष्ट भएर मनोकामना पूरा हुने तथा मोक्ष प्राप्ति हुने जनविश्वास छ।
मंगलबार रङहरूको पर्व होली तराई मधेसका जिल्लाहरूमा मनाइएको छ। पहाडी र हिमाली जिल्लाहरूमा सोमबार नै होली मनाइएकोमा मंगलबार भने तराईमा मनाइएको हो। होलीको अवसरमा सरकारले तराई मधेसका जिल्लाहरूमा सार्वजनिक बिदा समेत दियो। स्थानअनुसार मनाइने होलीको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फागुवा वा होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाउने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा भने अन्तर्गृह परिक्रमा सकिएको भोलिपल्ट होली पर्व मनाउने गरिएको छ। 15 दिने मिथिला परिक्रमामा सहभागी तीर्थयात्री जनकपुर धामको परिक्रमा गरी आआफ्नो गन्तव्यमा पुग्ने गरेका कारण होली मनाउने चलनमा त्यहाँ केही फरक देखिएको हो। यस अवसरमा होरी गायन प्रतियोगिता र महामूर्ख सम्मेलन समेत आयोजना गरिन्छ। सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मंगोल, किराँत आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्दै आएको छ। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको छ। वैदिक यज्ञसँग जोडिएको होलीमा आगोमा चिर डढाउने यो पर्वमा मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन पनि छ। आत्मीयता र आफन्तसँग घरभित्रै होली खेल्न, कसैको पनि इच्छा विपरीत रङ नदल्न, लोला हान्ने काम नगर्न, छाला तथा आँखामा असर पर्ने केमिकल रङको प्रयोग नगर्न, मदिरा नखान तथा ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूले आग्रह समेत गरेका थिए।
पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी जामुने सडकको स्तरोन्नति 95% सकिएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा बनिरहेको यो सडक खण्डको लागत 6 अर्ब 31 करोड रहेको छ। पूर्वी खण्ड अन्तर्गत आबु खैरेनीदेखि जामुनेसम्मको क्षेत्रफल पर्छ। 41 किलोमिटर लम्बाइको सडक खण्डको बजार क्षेत्रमा 6 लेन विस्तार गरिएको छ। मुगलिङ पोखरा सडकको पूर्वी खण्डको काम चिनिया निर्माण कम्पनी चाइना कम्युनिकेसन कम्पनी लिमिटेडले गरिरहेको छ। सडक निर्माणमा सबै क्षेत्रको सहयोग भएका कारण निर्माणमा सहज भएको आयोजना निर्देशनालयका प्रमुख चुडाराज ढकाल बताउनुहुन्छ। मुगलिङ पोखरा सडक खण्ड नेपालकै नमुना सडक भएको आयोजना निर्देशक ढकालको दावी छ।
पूर्वी खण्ड भनेको हाम्रो चाहिँ आबु खैरेनीदेखि जामुनेसम्म 41 किलोमिटरको 4 लेन सडक बनिसकेको छ। त्यसका रङरोगन कामहरू पनि सकिसकेको छ। ट्राफिक सेफ्टीका काम र काहीँ काहीँ फुटपाथका कामहरू बाँकी छ। यसको हामीले चाहिँ टेकिङ ओभर सर्टिफिकेट भन्छौँ, कन्ट्र्याक्टरलाई दिइसकेका छौँ र कन्ट्र्याक्ट क्लोजको लागि चाहिँ गर्नुपर्ने कामहरू, डिएलपी पिरियडका कामहरू गर्दैछ। यसको टोटल लागत चाहिँ 6 अर्ब 21 करोड हो र करिब करिब 90-95%मै यो चाहिँ आयोजना सम्पन्न हुने जस्तो देखिन्छ। यसमा पोजिटिभ भ्यू होइन कि नेगेटिभ भ्यूमै आयोजना सम्पन्न हुँदैछ। हामीले चाहिँ 7वटा माइल स्टोनहरू फिक्स गऱ्यौँ। त्यो 7वटा माइल स्टोनहरू उसले पुरा गर्दै गयो र उसले तोकेकै माइल स्टोन भनौँ 25 डिसेम्बरभरिमा 2 लेन एक साइडमा सकेरै छाड्छु भने सक्यो।
मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्डमा 4 लेनको सडक र रङ रोगनको काम सकिएको आयोजनाले जनाएको छ। यस सडक खण्डमा 56वटा पुल छन्। यी मध्ये 18वटाको अध्ययन भइरहेको छ। पूर्वी खण्डमा पर्ने मादी पुल निर्माणको 80% काम सकिएको छ। निर्माण कम्पनीसँग 2077 माघ 17मा सडक स्तरोन्नतिको ठेक्का सम्झौता भएको हो। मुगलिङ पोखरा सडक खण्डलाई दुई भागमा विभाजन गरी स्तरोन्नतिको भइरहेको छ।
नेपाल राष्ट्र ब्याङ्कले मंगलबार निक्षेप सङ्कलन उपकरण मार्फत 1 खर्ब रुपैयाँ झिकेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम तरलता धेरै भएपछि राष्ट्र ब्याङ्कले निक्षेप सङ्कलन उपकरण मार्फत 6 दिनका लागि 1 खर्ब रुपैयाँ झिकेको हो। पछिल्ला 3 वर्ष यता राष्ट्र ब्याङ्कले सातामा 2 पटक आइतबार र बुधबार नियमित रूपमा बजारबाट पैसा झिक्दै आए पनि यसपटक मंगलबार नै रकम झिकेको हो। बुधबारदेखि निर्वाचनको सार्वजनिक बिदा पर्ने भएकाले यसो गरिएको हो। निक्षेप सङ्कलन उपकरण अन्य ब्याङ्क तथा वित्तीय संस्थामा धितोका रूपमा प्रयोग गर्न सकिने पनि राष्ट्र ब्याङ्कले जनाएको छ। राष्ट्र ब्याङ्कले विभिन्न मौद्रिक उपकरण मार्फत ब्याङ्कहरूमा कर्जा लगानी गर्दै उब्रिएको यस्तो रकम तान्ने गरेको छ। यस्तै पुँजी कम हुँदा ब्याङ्कहरूको प्रणालीमा पैसाको प्रवाह बढाउने गर्छ। निक्षेप सङ्कलन र स्थायी निक्षेप सुविधा जस्ता वित्तीय उपकरण मार्फत विभिन्न अवधिका लागि राष्ट्र ब्याङ्कले ब्याङ्कहरूबाट पैसा तान्ने गरेको छ। करिब 2 वर्षदेखि ब्याङ्कहरूमा पैसा थुप्रिएको छ। पैसा थुप्रिए पनि त्यही अनुसार ब्याङ्कहरूले कर्जा लगानी बढाउन नसक्दा राष्ट्र ब्याङ्कले रकम तान्नु परेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
चुनाव अघिको अन्तिम कारोबार दिन मंगलबार शेयर बजार उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 38.52 अङ्कले बढेर 2712.49 अङ्कमा पुगेको हो। बुधबारदेखि चुनावको बिदा सुरु हुने भएकोले मंगलबार चुनाव अघिको अन्तिम कारोबार दिन हो। अब शेयर बजार आउँदो 25 गते सोमबार मात्रै खुल्नेछ। नेप्सेसँगै कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। आइतबार 5 अर्ब 64 करोडको कारोबार भएकोमा मंगलबार 6 अर्ब 23 करोड रुपैयाँ पुगेको छ। मंगलबार 324वटा धितोपत्रको 1,14,55,429 कित्ता सेयर किनबेच भएको छ। 236 कम्पनीको सेयर मूल्य बढेको छ भने 24वटाको घटेको छ। यस्तै दुई कम्पनी स्थिर छन्। सालपा विकास बैंकको सेयर मूल्य 9.99% बढेर प्रतिकित्ता मूल्य 707 रुपैयाँ 10 पैसा कायम भएको छ। यस्तै पञ्चकन्या My hydro पावरको सेयर मूल्य 9.89% बढेर प्रति किता मूल्य 389 रुपैयाँ पुगेको छ। शुभम पावरको मूल्य सबैभन्दा धेरै 2.53% घटेर प्रति किता 707 रुपैयाँ 60 पैसामा झरेको छ। यस्तै एसबीएल डिभेन्चरको मूल्य 1.96% घटेर डिभेन्चर मूल्य 1075 कायम भएको छ। मंगलबार आँखुखोला जलविद्युतको धेरै कारोबार भएको छ। यो कम्पनीको प्रति किता 371 रुपैयाँ 90 पैसामा 34 करोड 65 लाख बराबरको सेयर कारोबार भएको हो। यो अघिल्लो दिनको तुलनामा 2.88% बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा रिडी पावरको 311 रुपैयाँ 30 पैसामा 27 करोड 74 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये व्यापार समूहको परिसूचक 0.88% घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। यसमध्ये जलविद्युत समूहको परिसूचक सर्वाधिक 2.13% बढेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका 9वटा युद्धपोतहरू डुबाएको र इरानी नौसेनाको मुख्यालयमा ठूलो क्षति पुर्याएको दावी गर्नुभएको छ। इरानमा जारी सैन्य कारबाहीमा इरानका 9वटा युद्धपोतहरू डुबाएको र इरानी नौसेनाको मुख्यालयमा ठूलो क्षति पुर्याएको ट्रम्पले दावी गर्नुभएको हो। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार अपरेसन एपिक फ्युरी नाम दिइएको सैन्य अभियान अन्तर्गत अमेरिकी सेनाले हालसम्म इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सको मुख्यालय सहित 1000 भन्दा बढी इरानी लक्ष्यहरूमा आक्रमण गरिसकेको छ। कमान्डले अब्राहम लिङ्कन नामक अमेरिकी युद्धपोतमा ब्यालिस्टिक मिसाइल प्रहार गरेको भन्ने इरानको दावीलाई पनि खण्डन गरेको छ। उता तेहरानले पनि इजरायल र खाडी क्षेत्रका अमेरिकी सैन्य आधार इलाकाहरूमा श्रृङ्खलाबद्ध मिसाइल र ड्रोन आक्रमण मार्फत प्रत्याक्रमण गरेको छ। क्षेत्रीय तनाव बढेसँगै प्रदर्शनकारीहरूले यमनको राजधानी सानाका सडकहरूलाई प्रतिरोधको मञ्च बनाएका छन्। हुती समूहका नेताको आह्वानमा गरिएको यो प्रदर्शन इरानमाथि भएका हालैको आक्रमणको प्रत्यक्ष प्रतिक्रिया हो। हुथी नेता अब्दुल मलिक अल हुथीले इरानी झण्डा फहराएका थिए र आयतुल्लाह अली खामेनीका तस्बिरहरू बोकेका थिए। उनीहरूले हवाई आक्रमणको निन्दा गर्दै नारा लगाएका थिए, जसलाई हुथी नेताले अमेरिका र इजरायलको स्पष्ट आक्रामकता भनेका छन्। यसैबीच टर्कीले इरानसँगको आफ्नो सीमा नाकामा यात्रु आवागमनलाई अस्थायी रूपमा स्थगित गरेको छ। व्यापारिक कारोबार र आधिकारिक प्रवेश सहज रूपमा जारी रहने सुनिश्चित गर्दै टर्कीले सिमानामा यात्रु आवागमनलाई भने अस्थायी रूपमा स्थगित गरेको हो। मन्त्रालयले सबै सम्बन्धित एकाइहरूलाई उच्च सतर्कतामा राखिएको र थप कर्मचारी तथा नियन्त्रण पूर्वाधारलाई सुदृढ पारिएको बताएको छ।
अब पालो खेल समाचारको। नेपालमा खेलाडीले पदक जित्दा तामझामका साथ घोषणा गर्ने तर वर्षौंसम्म पुरस्कार नदिने प्रवृत्ति अझै सुध्रिएको छैन। क्रिकेटको टी20 विश्वकपदेखि फुटबलको साफ महिला च्याम्पियनसिप र खोखोका विजेताहरू घोषित पुरस्कार माग्दै महिनौदेखि मन्त्रालय धाउन बाध्य भएका छन्। एक रिपोर्ट।
गत अक्टोबरमा ओमानमा भएको छनौट चरणको उपाधि जित्दै आइसिसी विश्वकप क्रिकेटमा छनौट भएको नेपाली खेलाडीले जनही 19,50,000 पाउनुपर्छ। खेलकुद विकास नियमावलीमा विश्वकपमा पुग्ने खेलाडीलाई पुरस्कार दिने व्यवस्था अनुसार, तर पुरस्कार रकम भने दिइएको छैन। 3 वर्ष अघि साफ महिला च्याम्पियनसिप 2079 को उपविजेता भएको महिला फुटबल टोलीले पनि पुरस्कार पाएको छैन। नेपाली टोलीले आइसिसी टी20 विश्वकप खेलेर स्वदेश फर्किसक्यो, तर छनौट बापत पाउनुपर्ने रकमको अत्तोपत्तो छैन। 2079 सालमा घरेलु मैदानमा भएको साफ महिला च्याम्पियनसिपमा नेपाल फाइनलमा बङ्गलादेशसँग हारेर उपविजेता बन्यो। तत्कालीन प्रधानमन्त्रीले उपविजेता टोलीका खेलाडीलाई जनही 3 लाख दिने घोषणा गरेका हुन्। गत वर्ष भारतमा भएको प्रथम खोखो विश्वकपको उपविजेता नेपाली राष्ट्रिय पुरुष र महिला खोखो टोलीको स्वदेश फर्किँदा भव्य स्वागत पनि भयो, तर खेलाडीहरूले नियमावलीमा तोकिएको पुरस्कार रकम भने पाएका छैनन्। पुरस्कार रकम बढी भएकाले कार्यविधि अनुसार पैसा दिन अर्थ मन्त्रालयले आनाकानी गरेको खोखो संघले भनेको छ। राष्ट्रिय गहना भन्दै सरकारले नै तोकेको पुरस्कार नपाउँदा खेलाडीको मनोबलबारे सजिलै बुझ्न सकिन्छ। जितेका बेला तामझाम गरेर पुरस्कार घोषणा गर्ने र खेलाडीलाई वर्षौंसम्म झुलाउने नेपाली खेलकुदको नियति नै हो। अझै पनि खेलाडीहरू घोषित पुरस्कार पाउन राष्ट्रिय खेलकुद परिषद राखेप तथा मन्त्रालय धाइ नै रहेका हुन्छन्। राखेपको हिसाब अनुसार अहिले 16 करोड भन्दा बढी पुरस्कार मार्फत दिनुपर्नेछ। मन्त्रालयमा 4 करोड मात्र बजेट विनियोजन भएको छ। कतिपय प्रधानमन्त्रीहरूले लोकरिझाइका लागि पुरस्कारको घोषणा गर्दा पनि समस्या भइरहेको स्पष्ट छ। कतिपय पुरस्कार मन्त्रालयमै गएर रोकिन्छन्। मन्त्रालयले आवश्यक पहल कदमी नलिँदा खेलाडी मार्कामा पर्ने गरेका छन्। मन्त्रालयले भन्ने गरेको छ, पर्याप्त स्रोत व्यवस्थापन नहुँदा पुरस्कार वितरणमा ढिलाइ भएको हो। राखेप र खेलकुद मन्त्रालयको सक्रियताको अभावका कारण खेलाडीहरूले समयमै पुरस्कार पाउन नसकेको तर्क गर्नेहरू पनि धेरै छन्। पुरस्कारका लागि राखेपले मन्त्रालयलाई परिपत्र गर्नुपर्छ। मन्त्रालयले क्याबिनेटमा लगेर पास गर्नुपर्छ। खेलाडीलाई ढिला पुरस्कार दिँदा त्यसको कुनै अर्थ हुँदैन। सम्मान भनेर दिने पुरस्कार तुरुन्त उपलब्ध गराउनुपर्छ। फजुल खर्च गर्ने तर देशको प्रतिष्ठा जोगाउनका लागि राज्य चुपचाप बस्न मिल्दैन। राज्यले पुरस्कार थेग्न नसकेको भन्दै पुरस्कार घटाउने गरी नियमावली संशोधन समेत गरिएको छ। राष्ट्रिय खेलकुद विकास नियमावलीलाई संशोधन गर्दै सरकारले पुरस्कारको आकार घटाएको हो। यसअघि चिल्ड्रेन एसियन गेम्स, दक्षिण एसियाली च्याम्पियनसिप तथा अन्य क्षेत्रीय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई पुरस्कार दिने व्यवस्था अब छैन। तर जे भए पनि खेलाडीले तोकिएको पुरस्कार रकम उपलब्ध गराउन यदि तर जस्ता कुरा पनि बहानाबाजी सह्य हुँदैनन्। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो। खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। निर्वाचनपछि आउने सत्ताका लागि मतदाताले तोकिसके केही शर्तहरू। राजनैतिक स्थायित्व अनि सुशासन र भ्रष्टाचार नियन्त्रण, स्वार्थको राजनीति गर्न बन्देज।
नेपालको राजनैतिक इतिहास अर्को निर्णायक मोडमा। बिहिबार देशभर संसदीय निर्वाचन हुँदै 1 करोड 85 लाख मतदाता 6 किसिमका परिचय पत्र मार्फत भोट हाल्न पाइने।
खाडी क्षेत्रमा बढेको द्वन्द्वको तनावको प्रत्यक्ष प्रभाव नेपालमा पनि पर्न सक्ने विश्लेषण। 17 लाख नेपालीले श्रम गरिरहेको खाडी मुलुकको रोजगारी नै सङ्कटमा रहेको अवस्था।
निर्वाचनभरि बजारमा अभाव नहुने भन्दै इन्धन भण्डारण नगर्न सरकारले आग्रह गरिरहँदा पनि पेट्रोल पम्पमा भिड कम भएन। खाडी युद्धका कारण अभाव हुने उपभोक्तामा त्रास।
सवारी चालक अनुमति पत्रको आवेदन दिइसकेका 25 लाख सेवाग्राहीलाई दिनै बाँकी। अहिले दैनिक 5000 लाइसेन्सको माग, अत्यावश्यक भएकालाई तत्काल उपलब्ध।
अमेरिकी सेनाले इरानका 9 युद्धपोत डुबाएको अमेरिकी राष्ट्रपति ट्रम्पको दावी। अपरेसन एपिक फ्युरी अन्तर्गत आक्रमण जारी। तेहरानबाट पनि सशक्त प्रत्याक्रमण।
र नेपालमा खेलाडीले पदक जित्दा तामझामका साथ घोषणा गर्ने तर वर्षौंसम्म पुरस्कार नदिने प्रवृत्ति फस्टाउँदै 3 वर्षमा पनि नपाएको तोकिएको पैसा कहिले पाउने छैन टुङ्गो।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।